सबैजनालाई नमस्कार छ है मित्रहरू, नमस्कार छ। दसैँको बिदा छ हैन, सबैजना गाउँघरतिर फर्कने क्रम, नातागोतालाई भेट्ने क्रम बढ्दो छ। मैले यहाँ यो लाइभमा आएर के भन्न खोजेको छु अहिले आज यतिखेर भन्दाखेरि चाहिँ, अब यो श्रम संस्कृति पार्टी हामीले किन गठन गर्नु पर्यो त, किन खोल्नु पर्यो भन्दा, स्वतन्त्र भएर लड्दाखेरि आफ्नो सङ्गठन नहुने हैन, नम्बर एकमा त्यो चिज। सङ्गठन नभइसकेपछि, एउटा टिम नभइसकेपछि चुनाव लड्न गाह्रो है। कसले के गर्ने, कसले के गर्ने, कसलाई के अराउने हैन। अब सङ्गठन नभइसकेपछि आउँदा पनि भयो साथीभाइ, आउँदा पनि भयो, नआउँदा पनि भयो हैन। उनीहरूले जिम्मेवारीले बाँधेको हुँदैन। भ्याएको बेला आउने, अब त्यो भ्याएको बेला आएर त हुँदैन हेर्नुहोस् चुनावमा त। अर्को कुरा, सङ्गठन नभइसकेपछि के हो त भन्दाखेरि काम व्यवस्थित नहुने, प्रचार प्रसार व्यवस्थित नहुने हैन। अत्यन्तै धेरै मुस्किलले मुस्किलले मैले विगतमा दुईटा चुनाव लडेँ, एउटामा हारेँ, एउटामा जितियो के अरे हैन। त्यो पहिलो चुनावबाट पनि मैले धेरै अनुभवहरू बटुलेँ र दोस्रोमा चाहिँ सफल भएँ धरानको चुनावमा। अब आगामी दिनहरूमा पनि चुनावमा भाग लिनुपर्छ भन्ने अब जनताको छ, त्यसले गर्दाखेरि म जस्तो मान्छेले भाग लिनु नै पर्छ है। चुनावमा भाग लिँदाखेरि खट्ने मान्छे नहुने के हैन, कसले तपाईँको प्रचार प्रसार गर्ने, कसले के गर्ने। अब पहिला मेरो कस्तो खालको मैले चुनाव लडेको भन्दाखेरि आफै निस्क्यो, आफै गयो, करायो, एक्लै करायो, एक्लै पर्चा लेख्यो, एक्लै कुद्यो, एक्लै एक्लै कुदेर हैन, हैरान हैरान कुदेर तपाईँको चाहिँ चुनाव लडियो। अब त्यस्तो तरिकाले ल मैले त सम्भव छ अरे, ल म त त्यो खालको अनुभव पनि छ, तर सबैजना त त्यो खालको हुँदैन, एउटै विचार भएको सबैजनाको त्यो खालको हुँदैन। चुनाव चिन्ह ढिलो पाउने, फेरि चुनाव चिन्ह के पाउने भन्ने थाहै नहुने हैन। पानीको बोतल पो हो कि हैन, आँप पो दिने हो कि कछुवा पो दिने हो कि त्रिशुल पो दिने हो कि अब के दिने हो त, तीर पो दिने हो कि के दिने हो, के दिने हो, चुनाव चिन्ह नै थाहा नहुने। सबैभन्दा ठुलो समस्या चाहिँ त्यो मित्रहरू हैन। यहाँहरूलाई मैले मेरो अनुभव सुनाउनै पर्ने हुन्छ। चुनाव आइसक्यो। अब पहिला मैले चुनाव लड्दाखेरि के भएको थियो भन्दाखेरि, कुरा त राम्रै गर्यौ भाइ, भोट पनि तिमीलाई नै दिने हो, तर तिम्रो चुनाव चिन्ह चाहिँ के हो त, केमा भोट दिने भनेर सोध्ने। खोइ चुनाव चिन्ह के आउँछ मलाई थाहा छैन, चुनाव चिन्ह आएपछि आउँछु है दाइ, बाजे, अङ्कल भनेर आउनुपर्ने। अनि त्यो चुनाव चिन्ह लिएर जाँदाखेरि त्यो मान्छे त्यहाँ हुन्छ त? चौतारामा एक्लै बरबराउँथेँ होइन, एक्लै चौतारामा बरबराउँथेँ अनि कराउँथेँ भनौँ न, बोल्थेँ। अनि त्यो मेरो कुराहरू सो हो त्यहाँ बसेर सुन्ने बुढापाकाहरूले है, कुरा त राम्रो गर्नुभयो भाइ, भोट तपाईँलाई नै हाल्छौँ यसपालि, तर केमा हाल्ने त, चुनाव चिन्ह चाहिँ केमा हाल्ने त भन्नुहुन्थ्यो। अब चुनाव चिन्ह खै छैन दाइ, अङ्कल, चुनाव चिन्ह चाहिँ अहिले छैन मेरो, पछि दिन्छ, भोट हाल्ने दिनको त्यही हप्ता 10 दिन अगाडि दिन्छ, अनि त्यसपछि म आउँछु है, तपाईँलाई चुनाव चिन्ह देखाउँछु भनेर आउनुपर्ने। अब त्यतिखेर तपाईँको छैन होइन, जाँदाखेरि अब त्यो मान्छे हुन्छ त, फर्केर जाँदा हुँदैन, सम्भवै नहुने। अनि अब त्यस्ता मान्छेहरूले चुनाव चिन्ह मोबाइलमा हेर्छन् भनेर भन्नु पनि नसकिने, किनभने अब मोबाइलै हुँदैन, भए पनि त्यो ख्याटख्याटे मोबाइल हुन्छ जसमा चाहिँ तपाईँको आउँदैन, हेर्नुहोस् होइन, यो सोसियल मिडिया चल्दैन। त्यसले गर्दाखेरि अब धेरै समस्या चुनाव चिन्हका कारणले पनि भयो। अब मलाई मन पराउने मेरा समर्थक, हाम्रो एउटा विचार मिल्ने साथीभाइहरू हुनुहुन्छ, अब उहाँहरू पनि तपाईँको चाहिँ आगामी चुनावमा आकाङ्क्षी हुनुहुन्छ कति भने अब चुनाव चिन्ह नहुँदाखेरि एउटालाई एउटा दिन्छ, अर्कोलाई अर्को दिन्छ, अनि एउटा टिम भएर तपाईँको छैन चुनावमा उठ्न पनि गाह्रो क्या है। एउटाको चुनाव चिन्ह कछुवा छ, अर्कोको तपाईँको छैन उता सर्प दिएको छ है, उता अर्कोलाई खरायो दिएको छ है, अब के हो के हो।
अनि फल्नाको चाहिँ यो, फल्नाको चाहिँ यो, फल्नाको चाहिँ यो, फल्नाको चाहिँ यो भनेर बुझाउनु पनि गाह्रो चुनाव चिन्हमा। त्यसले गर्दाखेरि चुनाव चिन्हमा अत्यन्तै धेरै समस्या भएको कारणले होइन, यो पनि एउटा ठुलो कारण हो। एउटा टिम व्यवस्थापन नहुने समस्या, अर्को चुनाव चिन्ह एउटा नहुने, स्थायी नहुने होइन। अब मैले भन्न खोजेको चाहिँ जस्तै एउटा उदाहरण लिउँ होइन, र हाम्रो टिमबाट चाहिँ नि ल के अरे नगर स्थानीय चुनावको एउटा उदाहरण लिउँ। नगरमा के अरे प्रमुखमा, उपप्रमुखमा, वडा अध्यक्षमा उठ्छ अरे, त्यतिखेर प्रमुखको हाम्रो टिम एउटै हो, प्रमुखको चुनाव चिन्ह चाहिँ गमला होइन, तपाईँको छैन उपप्रमुखको चुनाव चिन्ह चाहिँ मुडा, अनि यता हाम्रै टिमको वडा अध्यक्षको चुनाव चिन्ह चाहिँ, उम्मेद्वारको चुनाव चिन्ह चाहिँ गाग्री भनेर त्यो खालको तरिकाले चुनावमा भोट माग्नका लागि है त्यसरी जानु पर्दाखेरि त अत्यन्तै समस्या भयो नि त। टिम एउटै छ, चुनाव चिन्ह फरक फरक। त्यसले गर्दाखेरि पनि हामीलाई एउटा साझा र स्थायी चुनाव चिन्ह प्राप्त हुनुपर्छ भन्ने मनसायले पनि हामीले पार्टी दर्ता गर्नै पर्ने बाध्यता भयो। अर्को कारण भन्नुहुन्छ भने अब हाम्रा समर्थक होइन, हाम्रा समर्थक, मेरो समर्थक सिधै भनौँ न चाहिँ तपाईँको धरानभित्र मात्रै छैनौँ हामी होइन, नेपालभरि छौँ, विदेशमा पनि छौँ, थुप्रै हुनुहुन्छ होइन, हजारौँ लाखौँको सङ्ख्यामा हामी हाम्रो विचारलाई मन पराउने एउटै खालको विचार भएको मान्छेहरू हामी छौँ। पसिना बगाएर देशलाई सिंचित गर्नुपर्छ होइन, देशलाई चाहिँ नै तपाईँको बचाउनुपर्छ, बनाउनुपर्छ भन्ने मान्छेहरू हामी थुप्रै छौँ। अब के भइदियो भन्दाखेरि ती सम्पूर्ण मान्छेहरूले यदि हामीले पार्टी खोलेनौँ भने अर्को पार्टीमा गएर भोट हाल्छ होइन, अर्को पार्टीको सदस्यता लिन्छ। र मैले भन्नुपर्दाखेरि विगतमा पनि त्यस्तो भयो होइन, विगतमा त्यस्तो भयो, एउटै पार्टी हो तर तपाईँको चाहिँ नि एउटै पार्टी हो होइन, तर के हो त भन्दाखेरि तपाईँको बोल्दैछु म हजुर होइन, तर के भयो त भन्दाखेरि तपाईँको चाहिँ नि हाम्रो समर्थकहरूलाई होइन, हाम्रो समर्थकहरूलाई अरूले लगिदियो कि समर्थन हाम्रो हो, तर अब एउटा सानो ठाउँमा बसिसकेपछि उसको अब दल पनि छैन, केही पनि छैन भन्ने भइसकेपछि ती मान्छेहरूले चाहिँ बाध्य भएर अरू पार्टीमा होइन भोट हाल्नुपर्ने भयो, अरू पार्टीमा भोट हाल्नुपर्ने भयो। ती मान्छेहरूले बाध्य भएर अरू पार्टीमा भोट हाल्नुपर्ने भयो। विभिन्न तहको चुनाव हुन्छ, त्यसले गर्दाखेरि हाम्रो समर्थकहरूलाई एक ठाउँमा ल्याउनका लागि एउटा सङ्गठनको खाँचो पर्यो है, लाइनअप गर्नका लागि। विगतमा त्यस्तो थुप्रो भयो होइन, मेरै समर्थकहरू, मेरै मन पराएर मलाई नै तपाईँको चाहिँ सहयोग गर्ने मान्छेहरूले अरू पार्टीमा भोट हाल्यो, अनि त्यो पार्टीको नाम लिन्न म होइन, त्यो पार्टी चाहिँ हाइलाइट भयो। र यसले गर्दाखेरि हाम्रो समर्थकहरूको चाहनालाई एकीकृत गर्नका लागि, भावनालाई एकीकृत गर्नका लागि हामी एकै खालको देशलाई माया गर्ने मान्छेहरूको एउटा लाइन बनाउनका लागि हामीले पार्टी खोल्नुपर्ने स्थिति भयो। यो एउटा कारण भयो होइन। अब अर्को कारण के भन्नुहुन्छ भन्दाखेरि अब यो देशमा पक्का तपाईँको चाहिँ नि देश बनाउने शक्ति अहिलेसम्म निर्माण भएन होइन। गफ गरेर मात्रै तपाईँको चाहिँ नि देश बन्छ, भाषण गरे पुग्छ भन्ने खालको मान्छेहरू होइन, चिल्लो चाप्लो मुखमा बोल्ने तर भित्रबाट छुरा हान्ने, राष्ट्रघात गर्ने, देशद्रोह गर्ने है, विदेशी दलालहरूको तपाईँको सेटिङ र गेमिङमा चाहिँ चल्ने पार्टीहरू मात्रै तपाईँको चाहिँ आयो। अहिलेसम्म राष्ट्रलाई माया गर्ने, देशलाई पक्का माया गर्ने मान्छे होइन को चाहिँ पार्टी नभएको कारणले गर्दाखेरि पनि यो देशलाई बनाउन र बचाउनका लागि पनि पार्टीको औचित्य अहिले परेर आयो है। यो चिज हो। म सबैजनालाई भन्न चाहन्छु यो पार्टीमा जोडिनुहोस् तपाईँहरू, यो तपाईँको आफ्नो पार्टी हो है। र अरूभन्दा हामी धेरै पृथक छौँ, धेरै पृथक छौँ। र हाम्रो प्रमुख एजेन्डा चाहिँ के हो त भन्दाखेरि यो देशमा कार्यकारी प्रमुखको चुनाव गराउनुपर्छ भन्ने हो। तपाईँहरूले हामीलाई बहुमत दिएर पठाउनु भयो भने हामी पहिलो सदनबाट नै त्यो कुरा चाहिँ तपाईँको के हो त भन्दाखेरि पारित गर्छौँ। र यो देशमा यस्तो एउटा दल जुन दलले दलतन्त्रलाई समाप्त गर्नको लागि आएको छ, दलतन्त्रलाई खतम बनाउनका लागि नै हामी आएको हौँ। दल खोल्छौँ तर दलतन्त्रलाई नै खतम बनाउनका लागि। भन्नुको मतलब अहिले के छ दलतन्त्र भने के हो भन्दाखेरि पुलिस दलको होइन, पुलिस पार्टीको, न्यायालय पार्टीको होइन, तपाईँको चाहिँ नि कर्मचारी पार्टीको, सबै सबै तपाईँको चाहिँ राज्यको जुन देशको साझा हुनुपर्ने कुराहरू सबै पार्टीको पार्टीकरण, अख्तियार पार्टीको। यसले गर्दाखेरि यो पार्टीकरण, दलकरणलाई, दलीयकरणलाई चाहिँ, दलतन्त्रलाई चाहिँ खतम बनाउनका लागि अब हामीले तपाईँको चाहिँ नि तपाईँको पार्टी खोल्दैछौँ है।
र हाम्रो पहिलो प्राथमिकता भनेको त्यो हुन्छ। हामी विभेद गर्दैनौँ, कुनै पनि किसिमको विभेद गर्दैनौँ, होइन? जातीय, धार्मिक, पार्टीगत कुनै पनि किसिमको विभेद गर्दैनौँ। हामी आफ्नो लेभलमा हामी एक नासले गुण र दोषको आधारमा, है, गुण र दोषको आधारमा हामी अगाडि बढ्छौँ। त्यो चिज म सबैजनालाई त्यो भन्न चाहन्छु मित्रहरू, सबैजनालाई त्यो भन्न चाहन्छु। हामी सबै मिलेर त्यो गर्नुपर्छ। म सबैजनालाई त्यो भन्न चाहन्छु, हामी सबै मिलेर अब यो देश तपाईँको छ भने त्यसरी बनाउनुपर्छ। त्यो चिज हो। देश विदेशी तपाईँको त नै दलालीहरू होइन चलिरहने, विदेशी तपाईँको चाहिँ नै अनेक थरीको है मोलतोलहरू चलिरहने, यी सम्पूर्ण कुरालाई खतम बनाएर यो देशलाई स्वाधीन बनाउनका लागि अब तपाईँ हामी एक ठाउँमा आउनुपर्छ, एकजुट भएर अगाडि बढ्नुपर्छ। मुठीमा कसिएका पाँच औँला जस्तो यस्तो तरिकाले अब हामी अगाडि बढ्नुपर्छ। यसको विकल्प नरहेको म जानकारी गराउन चाहन्छु मित्रहरू। यी औचित्यहरू छन् है। पार्टी खोल्ने, पार्टीलाई, पार्टी तन्त्रलाई नै होइन, दल तन्त्रलाई समाप्त गर्नका लागि दल खोल्ने भनेपछि चाहिँ कस्तो होला होइन? त्यो चिज हो। र चुनाव चिन्ह हामीले माटो राखेका छौँ है, माटो, चुनाव चिन्ह माटो है, माटोलाई माया गर्ने मान्छे अरू सबैजना हामी लाइन अप हुनुपर्छ। अरूले गर्दैन, लेखेरै दिन्छु गर्दैन, अरूले गर्ने भए गरिसक्थ्यो। उसले सिङ्गापुर, हङकङ होइन, जापान जस्तो बनाउने दुनियाँ कुरा गर्यो नि त, गरेन, भाषणले त बनाए, तर व्यवहारमा चाहिँ के रहेछ भन्दाखेरि एक कोठा पैसा राख्ने होइन, तपाईँको चाहिँ नि स्रोत बिनाको सम्पत्ति आफैले जोड्ने, आफूले जोड्ने, आफ्नो कार्यकर्ता नजिकका छैन मान्छेहरूलाई चाहिँ त्यो खालको चाहिँ गर्ने। अब यो सबै कुराको अन्त्य गर्नुपर्छ। त्यसले गर्दाखेरि पक्का पारदर्शी सिस्टम ल्याउनका लागि होइन, विधिको शासन, थितिको शासन ल्याउनका लागि अब श्रम संस्कृति पार्टी होइन मा हामी सबैजना लाग्नुपर्छ र हामी बनाउँछौँ यो देशलाई, हामी बचाउँछौँ यो देशलाई। माटोको कसम खाएर भन्छु है, धोका दिँदैनौँ यो देशलाई, धोका दिँदैन होइन। तपाईँहरूले बुझ्नुपर्छ। अब चिन्नुहोस्, बिउलाई चिन्नुहोस् है, सानो बिउमै चिन्नुपर्छ क्या है। तपाईँको छैन धेरै धोका पाइयो। अब यो तपाईँको चाहिँ लुकेर बस्ने, तपाईँको कता छलेर बस्ने, गेम खेल्ने मान्छेहरूको पछाडि भाग्न छोड्नुपर्छ। यो सबै गेमरहरू हो यिनीहरू, यिनीहरू राजनीतिक लिडरै होइन। लिडरले त सामाजिक रूपान्तरण गर्छ नि त, खोइ त सामाजिक रूपान्तरण के छ? केही पनि छैन। तर हामी श्रमको संस्कृति बसाउँछौँ। श्रम बिना नै तपाईँको छैन देश बन्दै बन्दैन। हेर्नु, हरेक कुरा श्रम हो। हामीले खाने घाँसदेखि लाउने कपाससम्म, हामी बस्ने बासदेखि लिएर हामीले हिँड्ने बाटादेखि लिएर हरेक कुरा श्रमबाट हुने हो है। प्रकृतिमा सम्पदा हुन्छ है, प्राकृतिक सम्पदालाई सम्पत्तिमा परिणत गर्नका लागि, भौतिक सम्पत्तिमा, आर्थिक सम्पत्तिमा, हरेक खालको सम्पत्तिमा परिणत गर्नका लागि एउटा ह्युमन एफर्ट चाहिन्छ होइन, मानव तपाईँको चाहिँ प्रयास चाहिन्छ, त्यसैलाई श्रम भन्छ। त्यो श्रम गर्ने संस्कृति बसाएर यो देशलाई नै तपाईँको श्रमको संस्कृति, अहिले विभिन्न खालका संस्कृति छ नि, अब जस्तै दसैँ तिहार पनि सांस्कृतिक चाडहरू परे होइन, संस्कृति परम्परा परे, त्यस्तै खालको एउटा श्रम गर्ने संस्कृति सानैदेखि होइन तपाईँको माटोदेखि टाढो भागेर हामीले दुःख पायौँ। अब यो माटोलाई होइन आत्मसात गरेर माटोको टीका लगाएर अब हामी अगाडि बढ्छौँ भन्ने खालको संस्कृति, त्यो खालको संस्कृतिबाट चाहिँ यो समाजको रूपान्तरण होइन, आर्थिक, सामाजिक होइन, हरेक खालको चाहिँ रूपान्तरण गरेर राजनीतिक रूपान्तरण समेत यो माटोको तपाईँको चाहिँ महिमा, यो माटोको चाहिँ कृत्य, यो माटो छुने कृत्य, यो माटोसँग सम्बन्धित रहेर हामी अगाडि बढ्छौँ र राजनीतिक तपाईँको चाहिँ परिवर्तन ल्याउँछौँ। यो देशलाई हामीले चाहे जस्तो उन्नत बनाउँछौँ, सुशासित बनाउँछौँ, समृद्ध बनाउँछौँ भन्ने तपाईँको चाहिँ अठोट लिएर अब हामी आउनुपर्छ मित्रहरू। म यहाँहरू सबैजनालाई welcome गर्न चाहन्छु। नमस्कार, जय होस्।